नगरपालिका क्षेत्रमा नगर प्रहरीले अहिले बजार व्यवस्थापनको कार्य सुरु भएको छ र यसै क्रममा हाम्रो अहिले चाहिँ बजारको विभिन्न ठाउँमा राखिएका जुन विद्युतको पोलहरूमा जुन फाइबर नेटका तारहरू र केबल तारहरू छ, त्यो तारहरू पनि अब धेरै एकदम सबै ठाउँमा झुल्लिएको, लत्रेको र एकदम अव्यवस्थित रूपमा रहेको छ। त्यसकारण त्यो तारहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले सम्बन्धित फाइबर नेट सञ्चालकहरू, केबल नेटवर्कका सञ्चालकहरूसँग चाहिँ समन्वय गरेर आजदेखि यो व्यवस्थापन गर्ने काम सुरु गरेका छौँ। फाइबर नेट यो चाहिँ आजैदेखि भर्खरै मात्रै यहाँ अहिले कोहलपुर चौराबाट सुरु गरेका छौँ र यसको चाहिँ हामी योभन्दा पहिला नै हामीले 2 गते, हाम्रो मङ्सिर 2 गते नै अब सम्बन्धित संस्थासँग बसेर एउटा मिटिङ गरेर यसको मापदण्ड के रहने र कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धी एउटा छलफल भएको थियो र त्यसमा 5वटा कुरा रहेको छ। यो जुन तारहरू छ विद्युतको, नेपाल विद्युत प्राधिकरणको पोलमा उहाँहरू फाइबर नेट र केबल नेटले उहाँहरूले चाहिँ अनुमति लिएर चाहिँ तारहरू तान्नुभएको छ। त्यसको एउटा मापदण्ड भनेको विद्युतको तारभन्दा 2 फिट मुनिबाट मात्रै त्यो तारहरू तान्ने र त्यसको तल 1.5 फिटको बिचमा मात्रै यो सबै तारहरू त्यो ठाउँमा मात्रै तान्ने। त्यसले गर्दा एउटा हाइट मेन्टेन हुन्छ र त्यसले चाहिँ अब त्यसलाई हाइट मेन्टेन गर्नुको लागि एउटा त्यो हो। त्यसपछि विभिन्न पोलहरूमा राखिएका जुन तारहरूको चाहिँ तारको गुच्छाहरू छ, त्यो गुच्छा पनि अब अव्यवस्थित रूपमा चाहिँ बनाइएको छ। त्यसलाई पनि सकेसम्म सानो र व्यवस्थित तरिकाले त्यसलाई पनि राख्ने र त्यसपछि जुन तारहरू छ त्यो तारहरू विभिन्न ठाउँमा चाहिँ झुल्लिएको अवस्थामा छ, त्यो झुल्लिएको तारहरूलाई पनि बाइन्डिङ, बिचबिचमा बाइन्डिङ गरेर र व्यवस्थित बनाएर लैजाने, त्यसरी लैजाने हो। र त्यसपछि त्यो पुरानो तारहरू, उहाँहरूको चाहिँ पुरानो काम नलाग्ने तारहरू पनि त्यो पोलहरूमा रहेको छ, त्यो पुरानो तारहरू सबै हटाउने। र त्यसपछि प्रत्येक उहाँहरूको डिबी बक्स, डिस्ट्रिब्युसन बक्स भएको पोलहरूमा प्रत्येक सञ्चालकहरूले, फाइबर नेट सञ्चालकहरूले आफ्नो आफ्नो तार को ट्यागिङ गर्ने, कुन संस्थाको कुन तार हो भन्ने त्यसलाई ट्यागिङ गरेपछि पहिचान गर्नको लागि कसैको तार बिग्रियो अथवा कसैले गर्नु भने त्यसलाई पहिचान गर्नको लागि त्यो ट्यागिङ गर्ने भनेर यो 5वटा कुरामा चाहिँ गरेर हामीले सबै संस्थाका प्राविधिकहरू चाहिँ हामी यहाँ आउने र सँगै नगर परिषदसँग सँगै बसेर अनि संयुक्त रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने निर्णय भएअनुसार आजदेखि चाहिँ सबै प्राविधिकहरू आउनु भएको छ। आफ्नो आफ्नो तार उहाँहरूले व्यवस्थित गर्नुहुन्छ, आफ्नो आफ्नो तारहरू निकाल्नुहुन्छ, आफ्नो आफ्नो तारहरू ट्यागिङ गर्नुहुन्छ, बाइन्डिङ गर्नुहुन्छ र यसलाई जुन बजारमा एकदम लत्रिएको झुत्रिएको तारहरू छ त्यो एकदम अव्यवस्थित रूपमा कुरो भएको छ, त्यसलाई मिलाउने काम चाहिँ आजदेखि सुरु भएको छ र यो कोहलपुर नगर क्षेत्रभित्र सबै ठाउँमा रहने हो।